हजुर नमस्कार, म संगीता अर्याल, भूपूर्व सैनिक जनकल्याणकारी महिला समूहको सचिव। योभन्दा अगाडि पनि हामीले 4-5 केजी त हामीले बेचिसक्यौँ, बिक्री गरिसक्यौँ। अहिले चाहिँ अलि धेरै नै लगभग 1 लाखको योजनामा आज 15-20 बोरा जति हामीले आज काठमाडौँ पठाउँदैछौँ। हामी योचोटि 3चोटि हुन्छ यो सहित गरेर हामीले नगरपालिकामा हामीले यसरी नै फुलखेतीको लागि तालिम लिएका थियौँ। अनि हामीलाई यसरी तालिम लिँदाखेरि अलिकतिबाट हामी थोरै 2 कट्ठा 3 कट्ठाबाट हामी स्टार्ट गर्दै जाऊँ भनेर पहिलो वर्ष हामीले 2-3 कट्ठामा लगायौँ। 3 कट्ठामा लगाउँदा पनि अलिकति फाइदामूलकै भयो। अनि त्यसपछि फेरि हामी 2 कट्ठामा गऱ्यौँ र अहिले 6 कट्ठामा एकदम राम्रो वर्षेनी राम्रो भएको कारणले हामीले वर्षेनी यो फुलखेती लगाऊँ भन्ने निर्णय गरिएको छ। हाम्रो बेसरी राम्रो भएको थियो। उत्पादनभन्दा हामीले बिक्री वितरण बढी गर्नको लागि हामी बाहिरबाट किनेर पनि हामीले आफ्नो महिला समूहको नाम चाहिँ राख्यौँ। हामीलाई थोरै जग्गा भएको कारणले धेरै हामीसँग माग चाहिँ फुलको धेरै आएको कारणले बाहिरबाट खरिद गरेर पनि बिक्री गऱ्यौँ। अहिले चाहिँ 6 कट्ठामा लगाएर त्यही भएर अझै योभन्दा अर्को साल पनि यसरी नै राम्रो बिक्री वितरण भयो भने अझै धेरै जग्गामा लगाउने योजना गरिएको छ। दुःख त सुरुदेखि नै छ म्याम, दुःख अनुसारको पछि फुल बिक्री वितरणमा एकदम सन्तुष्टि छौँ हामी। कन्ट्याक्टमा भन्दा पनि भूपूर्व सैनिक जनकल्याणकारी महिला समूह 1 नम्बरदेखि 9 नम्बरसम्मको दिदीबहिनीहरूलाई सम्पूर्णलाई हामीले पहिल्यै जानकारी गराएका हुन्छौँ। हामीहरूको फुल वितरण छ, सबैजनाले वरिपरि भन्नुहोला भनेपछि भूपू सैनिकको फुल एकदम राम्रो भएको कारणले हामीहरूसँगै उहाँहरू नै कन्ट्याक्टमा आउनुहुन्छ। पोहोर पोहोर हामीले स्थानीयमा मात्रै गरेको थियो भने अहिले चाहिँ प्रचलित भएर हामी जिल्ला बाहिर पनि पुर्याउँदैछौँ। अहिले योचोटि हाम्रो काठमाडौँको माग छ, लगभग 1 लाख रुपियाँको फुल हामीले काठमाडौँ पुर्याउँदैछौँ। पहिलोचोटि हामीले गराउँदाखेरि त यो बिक्री हुँदैन कि, हाम्रो फुल सुकेर जाने हो कि, गाह्रो हुन्छ कि भन्ने मनमा त्रास त भइरहेको थियो, तर सोचे जस्तो भएन। हामीले त माग पनि पुरा गर्न सकेन। एकदम आनन्द पाराले सजिलो तरिकाले हामीले बिक्री वितरण गर्न सफल भयौँ। हजुर बेसरी सन्तुष्टि छौँ। हस्, धन्यवाद, नमस्कार।